क्या सेल ड्यास टिस्यु क्या, यहाँ त सेल ड्यास टिस्यु भन्नु पर्यो है, सेल ड्यास टिस्यु भन्नु पर्यो। यो भनेको नि is equal to tissue grade भनेको है भाइ, सेल ड्यास टिस्यु भनेको नि is equal to tissue grade भनेको है। तर टिस्यु डाइरेक्ट लेख्न पाइन्न, टिस्यु ग्रेड लेख्दा सेल ड्यास टिस्यु भनेर लेख्नुपर्छ। ल, र यो ग्रेड अफ अर्गनाइजेसन पनि दिन थाहा भयो हैन। अब यिनीहरूमा बडी प्लान भन्छ है, फाइलम सिलेन्टरेटामा बडी प्लान भनेको ब्लाइन्ड स्याक हुन्छ है, बडी प्लान भनेको ब्लाइन्ड स्याक बडी प्लान हुन्छ है। र हामीले अगाडिको क्लासमा पढेको छौँ ब्लाइन्ड स्याक बडी प्लानलाई सम्झिनको लागि नेपालीमा है, यसलाई नेपालीमा के भनेर सम्झिने, बोरा भनेर सम्झिने क्या, नेपालीमा यसलाई बोरा भनेर सम्झने भनेको है, नेपालीमा बोरा भनेर सम्झिने क्या, किनभने बोरामा एउटै मुख हुन्छ, बोरामा एउटै मुख हुन्छ, त्यही मुखबाट धान बोराभित्र हाल, त्यही मुखबाट बाहिर खन्यौ। मैले ब्लाइन्ड स्याक त पहिला पनि प्लेटी पढाउँदा पनि बुझाइसकेको होइन। ल, र यिनीहरूमा सिमेट्री भन्छ, यस्ता इजी टर्महरू आफै हेर्ने भाइ, यस्ता इजी टर्महरू। र सिलेन्टरेटामा रेडियल सिमेट्री हुन्छ है, रेडियल सिमेट्री हुन्छ सिलेन्टरेटामा है। र एक्सेप्ट है, एक्सेप्ट यो जुन सी एनेमोन छ नि होइन, सी एनेमोनमा है, सी एनेमोन यो त सिलेन्टरेटाको मेम्बर भयो र है, र सुन है, र टिनोफोरा फाइलम भन्छ। यो टिनोफोरा फाइलम छ नि भाइ, यो चाहिँ हाम्रो यो नेपालको कन्टेस्टमा पढ्नु पर्दैन, बुझ्यो नि भाइ। यो स्लाइड देखिरहेको छौ, स्लाइड देखिरहेको छौ? हेलो, ल सुन है, अब यो जुन टिनोफोरा फाइलम PHYLUM भन्छ नि भाइ, यो नेपालको कन्टेस्टमा चाहिँ पढ्नु पर्दैन, यो चाहिँ इन्डियामा चाहिँ पढ्नुपर्छ है भाइ, इन्डियामा चाहिँ पढ्नुपर्छ, नेपालमा चाहिँ यो टिनोफोरा पढ्नु पर्दैन है।
Yes.
र यो सी एनेमोन र फाइलम टिनोफोरा है, सी एनेमोन र टिनोफोरामा चाहिँ बाइरेडियल सिमेट्री हुन्छ है भाइ। अब तिमीले बाइरेडियल घोक्नै परेन, यत्रो जुलोजी किङडममा बाइरेडियल सिमेट्री सो गर्ने भनेको फाइलम टिनोफोरा फाइलम र सिलेन्टरेटाको सी एनेमोन भनेर सम्झा भएको है। ल, अन्त यो लास्ट आवरमा यो रटिरहनु पर्दैन होइन। ल, अब यति मैले भनिसके पछाडि अब म आउँछु सिलेन्टरेटामा बडी वाल है। र मैले यहाँ पछाडि लेखेको छु, यो एकदमै इम्पोर्टेन्ट हो भाइ, बडी वालबाट जाँचमा आइसकेको क्वेसन है। पहिला म तिमीलाई एउटा क्वेसन सोध्छु अनि म अगाडि बढ्छु है। यो बडी वालबाट कस्तो क्वेसन आएछ हेर त, आस्क्ड इन आइओएम है, आइएममा सोधिसकेको क्वेसन हो है। The body wall, ध्यान दिएर सुन है भाइ, the body wall of coelenterates है, the body wall of coelenterates is made up of है, made up of two cell layers है, लेयर्स these are called भनेर आइएममा आइसकेको क्वेसन हो है। सिलेन्टरेट्सको बडी वाल दुईटा सेल लेयरबाट बन्छ, त्यो दुईटा सेल लेयरको नाम के हो यहाँ है। अप्सन एमा पिनाकोडम एन्ड कोएनोडम है, पिनाकोडम एन्ड कोएनोडम है। बीमा एक्टोप्लाज्म एन्ड इन्डोप्लाज्म है, एक्टोप्लाज्म एन्ड इन्डोप्लाज्म। सीमा एक्टोडम है, एक्टोडम एन्ड इन्डोडम। ल भन त एन्सर त आइसकेको छ त भाइ, एन्सर त आइसक्यो त। ल भन त एन्सर के होला, कसैले भन त एन्सर के होला? सिलेन्टरेट्सको बडी वाल दुईटा लेयरबाट बन्छ, दुईटा सेल लेयरबाट बन्छ। ल भन त्यो दुईटा सेल लेयरको नाम के हो भन्दा एन्सरमा एक्टोडम एन्ड इन्डोडम हुन्छ है भाइ। हेर त यो एक्टोडम इन्डोडम छ नि होइन, यसलाई भन्छ that is called true germ layers है। र यो जुन ट्रु जर्म लेयर छ नि भाइ, ट्रु जर्म लेयर है, एपियर फर्स्ट टाइम है, फर्स्ट टाइम इन सिलेन्टरेटा है। फाइलम सिलेन्टरेटाबाट मात्रै जर्म लेयर सुरु हुँदो रहेछ क्या भाइ है। सिलेन्टरेटाबाट मात्रै जर्म लेयर सुरु हुन्छ, ट्रु जर्म लेयर भनेको सिलेन्टरेटाबाट स्टार्ट हुँदो रहेछ। तर यो पोरिफेराको पिनाकोडम र कोइनोडमलाई चाहिँ, यो त पोरिफेरामा हुन्छ नि, पोरिफेराको पिनाकोडम र कोइनोडमलाई तिमीले जर्म लेयर भन्न पाउँदैनौ क्या, किन जर्म लेयर भन्नको लागि जन्तुमा कि त टिस्यु ग्रेड हुनु पर्यो, कि त अर्ग्यान कि त सिस्टम चाहियो हैन। अब तर पोरिफेरामा त सेलुलर ग्रेड हुन्छ, त्यसपछि पोरिफेराको यो बडी वालको पिनाकोडम र कोनोडमलाई जस्ट लेयर मात्रै भनिदिने, तर जस्ट लेयर भनिदिने है, तर यो एक्टोडम र इन्डोडमलाई जर्म लेयर भन्ने है। र जर्म लेयर भनेको पहिलो पटक सिलेन्टरेटाबाट स्टार्ट हुँदो रहेछ। अब यहाँ है, अब तिमीलाई मैले फोटो बनाउँछु यहाँ रे भाइ, यहाँ र तिम्रो आँखो सामने जुन फोटो बनाउँछु नि मैले यहाँ है, तिम्रो आँखो सामने जुन फोटो बनाउँछु नि होइन, यो कसको फोटो भन्दा हाइड्रा। मैले जर्म लेयर मतलब बडी वाल बुझाउन हाइड्रालाई रिप्रेजेन्ट गर्छु। हाइड्राको यो फिगर हाइड्रा हो है, यो हाइड्रा फोटो है। मैले जर्म लेयर बुझाउन अथवा बडी वाल बुझाउन अझ एउटा मैले फोटो रिप्रेजेन्ट गरेँ। यो फोटो भनेको चाहिँ जेलीफिस हो। यहाँ त फोटो भनेको यो जेलीफिसको फोटो यहाँ है। यो चाहिँ सिलेन्टरेटाको यसलाई तिमीले भन्छ जेलीफिस है। यो औरिलिया भयो, साइन्टिफिक नेम जेलीफिस हो है। साइन्टिफिक नेम के अरे कमन नेम चाहिँ जेलीफिस हो, scientific name Aurelia, Aurelia scientific, common name jellyfish हो। यो फल्स फिस हो है, यो फल्स फिस हो। अब हेर है, अब हेर, अब तिमी आफै भन त, आफै भन त, यहाँ हेर, यो बाहिरको लेयरको नाम हो है, बडी वालमा डिप्लोब्लास्टिक भनिन्छ। बाहिरको लेयरको नाम हो एक्टोडम हो, यसलाई एक्टोडम भन्छ है, एक्टोडम हो हैन। र यो भित्रको लेयर देखाउ, यहाँ भित्रको लेयर देखिरहेछ नि, यो इनर लेयर देखिरहेछ नि हैन, यो इनर लेयरको नाम हो इन्डोडम हो है। यो चाहिँ इन्डोडम हो क्या, यहाँ र यो इन्डोडम हो नि, एक्टोडम र इन्डोडम हो क्या। अब सुन है, अब हेर, अब सुन त, एक्टोडम र इन्डोडम सुन है भाइ, यो जर्म लेयर हो है, यो जर्म लेयर हो। र जर्म लेयर्सको के हुन्छ, फेट हुन्छ। फेट भनेको नेपालीमा के त भविष्य हुन्छ नि त। जर्म लेयरको त फेट हुन्छ। तिमीले त्यत्रो 12मा मान्छे फ्रग डेभलपमेन्टमा पढेको छ नि, एक्टोडम इन्डोडम मेजोडमबाट के भन्छ भनेर पढेको हो किन। अब यो जर्म लेयर हो र जर्म लेयरको के हुन्छ, फेट हुन्छ। फेट भनेको भविष्य हुन्छ क्या। अब हेर, यो सिलेन्टरेटामा यो जुन एक्टोडम छ नि है, एक्टोडमबाट है, एक्टोडमबाट के भन्छ है, सिलेन्टरेटामा एक्टोडमबाट के भन्छ, के भन्छ मतलब यसको त भविष्य छ। एक्टोडमबाट भन्छ सिलेन्टरेटामा के भन्छ भन्दा एक्टोडमबाट भन्छ एपिडर्मिस है, एपिडर्मिस भन्छ है, एपिडर्मिस भन्छ। अब यो सिलेन्टरेटामा हेर्दा इन्डोडम हुन्छ है, हेर्दा इन्डोडम पनि छ है। र यो इन्डोडमबाट यसको पनि भविष्य छ। यस इन्डोडमबाट सिलेन्टरेटामा के भन्छ, इन्डोडमबाट भन्छ ग्यास्ट्रोडर्मिस भन्छ है, ग्यास्ट्रोडर्मिस भन्छ। र यो ग्यास्ट्रोडर्मिसलाई अल्सो कल इन्डोडर्मिस पनि भन्छ। र भाइ हेर त कस्तो मजाले मिलेको हेर न, यहाँ हेर त कस्तो मजाले मिलेको हेर त, हेर यो भित्रको लेयरको नाम, क्याभिटीको नाम सिलेन्टेरोन हो, यसलाई सिलेन्टेरोन भन्छ नि। भित्रको लेयरलाई हामीले के भन्यौँ, सिलेन्टेरोन है। ल अब सुन है, अब सुन है, अब यो भित्र सुन सबैले हेर त, यो सिलेन्टेरोनलाई हामीले अल्सो कल ग्यास्ट्रोभास्कुलर क्याभिटी पनि भन्छौँ नि होइन, ग्यास्ट्रोभास्कुलर क्याभिटी पनि भन्छौँ नि। हेर त, हेर ग्यास्ट्रोभास्कुलर क्याभिटी भित्रको लेयर ग्यास्ट्रोडर्मिस ठ्याक्कै मिलेको छ है, देखो नि भाइ, ग्यास्ट्रोडर्मिस ग्यास्ट्रोभास्कुलर क्याभिटी। अब हेर त, अब कसले मलाई भन है, अब मलाई भन है, बाहिर एक्टोडम, यदि अप्सनमा तिमीलाई एक्टोडम छैन भने माइन्ड मेकअप गरेर इपिडर्मिस पनि राख्न सक्दो रहेछ। यदि अप्सनमा इन्डोडम छैन भने ग्यास्ट्रोडर्मिस पनि राख्न सक्दो रहेछ। अब भन त, अब हेर है, इन बिट्विन, ध्यान दिएर सुन है भाइ, in between ecto and endoderm है, एक्टोडम र इन्डोडमको बिचमा के हुन्छ सुन है, एक्टोडम र इन्डोडमको बिचमा के हुन्छ, there is presence of है नन सेलुलर है, there is presence of non cellular transparent jelly है, ट्रान्सप्यारेन्ट जेली। ल भन, त्यो जेलीलाई तिमी कल के भन्छ थाहा छ एनिवान? ल भन त, यो जेलीको नाम के हो? हेर त, यहाँ पनि छ जेली, यहाँ पनि छ एक्टो र इन्डोडमको बिचमा नन सेलुलर ट्रान्सपेरेन्ट जेली यहाँ पनि छ। ल यो जेलीको नाम के होला बताऊ ल भन। यहाँ म के लेख्छु ल भन्न। ल एनी वान भन, जसले भन्दैन हुन्छ।
मेसोग्लिया।
यो जेलीलाई तिमी के भन्छ?
मेसोग्लिया।
हो, यसलाई तिमी भन्छ मेजोग्लिया भन्छ क्या। हेर त यो मेजोग्लिया हो, यहाँ पनि के हुन्छ? That is call mesoglea हुन्छ है। हेर त यहाँ पनि दुवै लेयरको बिचमा यहाँ पनि जेली हुन्छ, त्यसलाई तिमी के भन्छ? मेजोग्लिया। त्यस भए दुवै लेयरको बिचमा ट्रान्सपेरेन्ट जेली हुन्छ, त्यो ट्रान्सपेरेन्ट जेलीलाई तिमी के भन्छ? मेजोग्लिया है। यो जुन मेजोग्लिया छ नि, हो मेजोग्लिया है। र यो मेजोग्लिया सेक्रेटेड बाई, यदि जाँचमा यसरी सोधो है, यसरी जाँचमा सोधो कसरी भन्दा यहाँ है इन हाइड्रा है, हाइड्रा the mesoglea है, मेजोग्लिया is secreted by, ल भन त सेक्रेटेड बाई भनेर सोध्यो भने यतिखेर एन्सर के हुन्छ तिमीलाई थाहा छ? बोथ एक्टो एन्ड इन्डोडर्म हुन्छ है। एक्टो र इन्डोडर्म दुवैबाट मेजोग्लिया सेक्रेसन हुँदो रहेछ। र हिजो पढेको पोरिफेरा छ नि भाइ, पोरिफेरामा पनि mesenchyme secreted by, mesenchyme secreted by भनेर सोध्यो भने त्यहाँ पनि पिनाकोडम र कोइनोडम टिक लाउने। यहाँ पनि मेजोग्लिया is secreted by भनेर सोध्यो भने एन्सरमा बोथ एक्टो एन्ड के हुन्छ? इन्डोडर्म हुन्छ। अब एउटा क्वेसन सोध्छु है, एउटा खतरा क्वेसन सोध्छु है। त्यसो भए हाइड्रामा पनि मेजोग्लिया पायो, जेलीफिसमा पनि मेजोग्लिया पायो है। सिलेन्टरेटामा बिचमा मेजोग्लिया हुन्छ, दो एक्टो र इन्डोडर्म दुवैले सेक्रेसन गर्दो रहेछ। अब एउटा क्वेसन छ है, एउटा इम्पोर्टेन्ट एमसिक्यू छ है, मलाई एन्सर देऊ त। थिक है मेजोग्लिया है, मेजोग्लिया is found in भनौँ, थिक मेजोग्लिया कसमा हुन्छ है? फाउन्ड इन क्लास है। अप्सन एमा हाइड्रोजोआ, सिलेन्टेरेटमा तिनवटा क्लास हुन्छ। बीमा स्काइपोजोआ है, सीमा एन्थोजोआ, एन्थोजोआ र डीमा नन। ल बताउ त एन्सर के हो? ल भन, थिक मेजोग्लिया कसमा हुन्छ? ल बताउ,
सर बी स्काइपोजुआ।
ल बताउ। कसले भन्नुभयो स्काइपोजोआ? कन्फर्म हो भाइ?
हो सर।
कन्फर्म हो केटा?
हो सर।
हो, यस गुड है। हेर त थिक यहाँ मेजोग्लिया हाइड्रोजोमा थिन हुन्छ है, यहाँ थिक हुन्छ, थिक हुन्छ, यहाँ एन्थोजोमा पनि थिन हुन्छ। त्यही भएर न भाइ, त्यही भएर न स्काइपोजोमा नेपालीबाट भन्छु, जति पनि है इक्जाम्पल छन् है, इक्जाम्पल छन् है, तिनीहरूको है, तिनीहरूको कमन नेममा है, कमन नेममा है, कमन नेममा के झुन्डिन्छ? त्यही भएर झुन्डिन्छ है, के झुन्डिन्छ? That is call jelly झुन्डिन्छ। हेर त है, जस्तो कि हेर तपाईँ यहाँ है, यहाँ हेर, जस्तो कि स्काइपोजोआको इक्जाम्पल यहाँ हेर आउरेलिया है, हेर यसको कमन नेम जेलीफिस हो। किन जेलीफिस भन्दो रहेछ थाहा भयो भाइ? थाहा भयो किन? थाहा भयो? हेलो, किन जेलीफिस जेली, ल किन भन्दा, किन जेलीफिस भन्दो रहेछ भन्दा, किन भन्दा मेजोग्लिया है बाक्लो है, बाक्लो भएको कारणले।
थाहा भएन सर।
हेर त भाइ, किन मेजो जेली झुन्डी भन्दा मेजोग्लिया बाक्लो भएको कारणले गर्दा। हेर त, ल तिमीलाई थाहा, तिमीलाई यो कमनली कल जेलीफिस भन्छ भने तिमीलाई थाहा थियो त भाइ? थाहा थियो, तर कारण थाहा थियो भाइ तिमीलाई? कसैलाई कारण थाहा थियो त भाइ? किन कमनली कल मेजोग्लिया, किन जेलीफिस भन्दो रहेछ थाहा थियो नि? थिएन। तिमीले खालि कमन नेम रटेको थियौ औरेलिया जेलीफिस भनेर, तर आज तिमीलाई कारण थाहा भयो नि, मेजोग्लिया बाक्लो भएको कारणले गर्दा रहेछ। ल अब हेर है, र थिक मेजोग्लिया पाइन्छ कसमा भन्दा स्काइपोजोमा, किनभने यो क्लासमा मेजोग्लिया बाक्लो हुन्छ।
सर नेम के लेख्नु भयो?
र के अरे भाइ,
Common name.
त्यही भएर तिनीहरूको कमन नेममा के झुन्डिन्छ?
Sir common name के लेख्नु भयो?
झुन्डिन्छ, झुन्डिन्छ। कमन नेममा के झुन्डिन्छ? जेली झुन्डिन्छ। बुझ्यो भाइ?
झोडिन्छ भनेको क्या है केटा, यो अलिकति झोड यस्तो हुनुपर्छ, झो नेपाली लेख्न अलिक बिर्सेछ भाइ, झोडिन्छ हो, यसो लेख्नुपर्ने, मैले यसो लेखेको छु, अलिकति नेपाली लेख्न बिर्स्यो।
बुझेँ बुझेँ।
हुन त भाइ म स्कुलमा फेरि एसएलसीमा नेपालीमा टप गरेको थिएँ नि भाइ, नेपालीमा, अब पछि अब अलिकति बानी बिग्रिसकेको छ, ल केही छैन। ल अब हेर त, अब एउटा कुरो तिमीलाई भन्छु है, तिमीलाई नि काहीँ न काहीँ यो एउटा नोट दिन्छु है भाइ, तिमीलाई नि काहीँ न काहीँ बायोलुमिनेसेन्ट है टर्म सुनेको छौ भाइ? भाइ यो बायोलुमिनेसेन्ट टर्म सुनेको छौ बायोलोजुलोजीमा?
सुनेको त थियो सर।
सुनेको त थियो नि होइन? बायोलुमिनेसेन्ट भन्छ नि भाइ। बायोलुमिनेसेन्ट भनेको सिम्पल भन्नुपर्दा है, नेपालीमा भन्नुपर्दा टल्किने भनेर सम्झिने क्या भाइ, टल्किने, टल्किने क्या, बुझौ? जस्तो कि हेर भाइ यहाँ र त्यसमा सिलेन्टरेटाको बायोलुमिनेसेन्टको इक्जाम्पल के दिने आज भन त ल? बायोलुमिनेसेन्टको इक्जाम्पल के दिने? That is call jellyfish दिने। हेर त मेजोग्लिया बाक्लो भएको कारणले गर्दा त्यो टल्किन्छ क्या भाइ। र जेलीफिस भनेको बायोलुमिनेसनको इक्जाम्पलमा पर्छ है। त्यसलाई मैले प्रोटोजोमा नक्टिलुका सेराटिडिया भनेको थिएँ, पोरिफेरामा बायोलुमिनेसन हुँदैन, सिलेन्टरेटामा बायोलुमिनेसनको इक्जाम्पल जेलीफिस भनेको थिएँ। ल अब सुन है भाइ, अब मलाई भन है, अब तिमी यत्रोजना विद्यार्थी छौ नि, अब कोही विद्यार्थी मलाई भन त भाइ, अब तिमी मलाई भन त, मैले नेपालीबाट लेखेँ है, मलाई एन्सर त। मेजोग्लियामा है, मेजोग्लियामा कुनै सेल्स नै हुँदैन है, सेल्स नै हुँदैन है, मेजोग्लियामा कुनै सेल्स नै हुँदैन है। अब भन है, अब भन भए भरका है, भए भरका सेल्स कहाँ हुन्छन् त भन त ल भाइ, किनभने कहाँ हुन्छन् अब भन हुन्छन्। त्यसलाई मैले सोधेँ मेजोग्लियामा सेल नै हुँदैन नि, अगाडि हेर्छ यहाँ लेखेको हेर चाहिँ, यहाँ हेर नि, हेर त in between ectoderm and endoderm there is presence of है, प्लसले प्रेजेन्स भनेको non cellular transparent jelly called mesoglea होइन। अब तिमी भन त माथि हामीले के भनेको छौँ ग्रेड अफ अर्गनाइजेसन हेर त भाइ, माथि ग्रेड अफ अर्गनाइजेसन हेर त सेल डेन्स टिस्यु भनेको के नै, त्यसो भए भन त तिमी आफै भन त ल, सेल्स त चाहिँदो रहेछ नि त, आखिरमा सेल डेन्स टिस्यु भनेको त सेल त चाहिँदो रहेछ नि त। त्यसो भए भन मेजोग्लियामा कुनै सेल नै हुँदैन भने अब भन भएभरको सेल्स कहाँ हुन्छ, that is त्यो भएभरको सेल कहाँ हुन्छ, that is call ecto and इन्डोडममा हुन्छ है, एक्टो एन्ड इन्डोडममा हुन्छ क्या भाइ, हुन्छ हुन्छ। सो है, सो है, सो एक्टो एन्ड इन्डोडम है, ectoderm and endoderm are called के भन्दो रहेछ, that is called cellular LAYERS के भन्छ लेयर्स। हेर त, so ectoderm and endoderm are के भन्छ सेलुलर लेयर्स भन्छ। ल भन अघि अब एउटा क्वेसन हेर्दा भाइ, अघि हेर त यो तिमीलाई थाहा भयो, हेर त कति मजाले नेपालीबाट भने भाइ दिमागमा सेट भइदिएको, फेरि रिपिट गर्नै परेन तिमीले। मेजोग्लियामा कुनै सेल नै हुँदैन भने अब भन भएभरका सेल्स कहाँ हुन्छ, that is ecto र इन्डोडममा हुन्छ, तर एक्टो र इन्डोडमलाई are called cellular layers भन्छ। जस्तो कि अघि एउटा क्वेसन छ नि हेर त माथि, ए माथि एउटा क्वेसन देखेको छु नि तिमीहरू त, हेर त, हेर the body wall of coelenterates is made up of, हेर न भाइ two cell layer these are called भनेको नि त एन्सर एक्टोडम एन्ड के भयो इन्डोडम भयो। भाइ ह्याप्पी कहाँ चाहिँ ह्याप्पी? ओके
ओके
ओके ल सुन है, ल अब सुन है भाइ, अब हेर अब अझ एउटा क्वेसन छ, यो पनि आइएमए सोधेको भाइ, अझ एउटा क्वेसन छ आइएमए सोधेको, कस्तो राम्रो क्वेसन छ हेर त भाइ, डेप्थ सोधिदिएको छ हेर नि भाइ, which of the following है, which of the following present only in हेर है एपिडर्मिस भनेको नै एक्टोडम है भाइ, है एक्टोडमबाट बनेको, त्यसो एपिडर्मिस भन्दा पनि त्यही एक्टोडम भन्न खोजेको है, एपिडर्मिस अफ हाइड्रा। हेर भाइ यो आइसकेको क्वेसन है, हेर है, अप्सन एमा मस्क्युलर सेल्स है, बीमा सेन्सरी सेल्स, हेर है, सीमा सुन भाइ, सीमा निमाटोब्लास्ट जे छ त्यही अप्सन दिन्छु है म तिमीलाई।
टोटिपोटेन्सियल।
र डीमा इन्टरस्टिटियल सेल हो। यो इन्टरस्टिटियल सेल भनेको भाइ तिमीले भनेको टोटिपोटेन्ट सेल हो क्या भाइ, तिमीले भनेको टोटिपोटेन्ट सेलको नाम यो। ल भन अब एन्सर के दिने भाइ? अब त एन्सर के दिने? तिमीलाई क्वेसन सोधेको छ।
सर डी हुन्छ, डी।
के अरे कान्छ, के अरे
डी हुन्छ।
तिमीले भन्नु डी हुन्छ। ओ कान्छ, ओइ कान्छ, ओइ केटो, ओइ केटो, तिमीले जा ओइ केटो, ओइ बाबु, ओइ कान्छा, मेरो मुटुको टुक्रा, मेरो काले, सुन त काले, जाँचमा क्वेसन हेर त बाबु, जाँचमा आउने आएको यो त जाँचमा आए तिमीले प्रिभियस जाँचमा कस्ता क्वेसन सोधौ, पहिला पहिला आइएमक्यू टियु, अनि धरानको त नहेर, धरानको त पहिला विगत 5-6 वर्ष यता सजिलै छ, त्योभन्दा अगाडि त पुरा एकदम गाह्रो गाह्रो क्वेसन सोधेको हुन्थ्यो है धरानमा पनि, सिबिएसई बोर्डको जस्तो हुन्थ्यो होइन।
डी हुन्छ।
अब तिमीले यो हेर त जाँचमा आएको क्वेसन पनि मिस्टेक नगरेर कान्छा, यसको एन्सर निमाटोब्लास्ट हुन्छ भाइ, निमाटोब्लास्ट हुन्छ है, यसको एन्सर निमाटोब्लास्ट हुन्छ है। अब तिमीलाई थाहा छ भाइ, अब भन यो सुन भाइ, यो क्वेसनबाट के प्रमाणित भयो भन त ल कान्छा, ल न यो क्वेसनबाट के प्रमाणित भयो भन्नु म विद्यार्थी भएर भन्छु है भाइ, यो क्वेसनबाट के प्रमाणित भयो, अब म आफूलाई विद्यार्थी मानेर बोल्छु है, विद्यार्थी मानेर बोल्छु। यो क्वेसनबाट के प्रमाणित भयो, म आफूलाई विद्यार्थी मानेर भन्छु। के प्रमाणित भयो भन्दा सुन है, भन्छु भनेको है भाइ, भन्छु मैले एक्टो एन्ड इन्डोडममा है, एक्टो र इन्डोडममा है पाइने सेल्सहरूको है, सेल्सहरूको नाम है पढेर बस्नु पर्ने रहेछ। कान्छा ओके मेरो बाबु, कान्छा ओके? यो क्वेसनबाट यो प्रमाणित भएको होइन भन त ल भाइ, यो क्वेसनबाट यो प्रमाणित भएको होइन। मैले एक्टो र इन्डोडममा पाइने सेल्सहरूको नाम पढेर बस्नु पर्ने रहेछ। हेर त, अनि तिमीले एक्टो र इन्डोडममा पाइने सेलको नाम पढेर बस्छौ केटा होइन भाइ, अनि न यस्तो क्वेसन भन्छ बाबु। तर अब तिमीले एक्टोडममा के सेल, इन्डोडममा के सेल, तिमीले त्यो नामै पढ्दैनौ भने त बाबु क्वेसन त बिग्रो हो। तिमीले बिगार्यो जस्तो तिमीले डी भन्यौ, तर पाइन्छ चाहिँ भाइ सी हो क्या, निमाटोब्लास्ट हो। हेर न, जो चाहिँ इपिडर्मिसमा मात्रै हुन्छ, भित्र इन्डोडर्म भनेको ग्यास्ट्रोडर्मिसमा हुँदैन क्या भाइ। त अब त्यसको लागि म तिमीलाई पढाउँछु, जाँचमा आइसकेको क्वेसन हो। फेरि पनि यस्तो क्वेसन सोध्यो भने तपाईँ ब्याकअप राख्नु पर्ने हो। ब्याकअप राख्नुको लागि त त्यो लेयरमा पाइने सेलको नामहरू पढेर बस्नुपर्ने।
सर लेखाइदिनु न।
लेखाइदिन्छु भाइ, लेखाइदिन्छु, चिन्ता नगर्नु कान्छ, त्यही त लेख्न आँटिरहेको छु मैले। हेर अब हेर भाइ, अब यो ठाउँमा मैले के लेख्छु थाहा छ भाइ? यहाँ हेर है, यो ठाउँमा म लेख्छु एक्टोडर्म है, अनि ब्राकेटभित्र मैले इपिडर्मिस लेख्छु है भाइ। पहिला इपिडर्मिस लेखेर ब्राकेटभित्र एक्टोडर्म लेख्न पाइँदैन है भाइ, अनि एक्टोडर्मको पहिला परिचय आउँछ अनि इपिडर्मिसको परिचय आउँछ है। हेर अब यो ठाउँमा मैले भित्रको लेयर इन्डोडर्म है, यो ठाउँमा मैले इन्डोडर्म लेख्छु है, अनि मैले ब्राकेटभित्र ग्यास्ट्रोडर्मिस भन्छु हेर है भाइ। लु हेर अब कुन लेयरमा, अब मैले यहाँ के लेख्छु, यहाँ म यहाँ सेल्सको नाम दिन्छु, यहाँ पनि पाइने सेल्सको नाम दिन्छु है, सेल्सको नाम दिन्छु है। त्यसो भए यो सेलमा पाइने सेलको नाम, त्यो सेल, त्यो यो लेयरमा पाइने सेलको नाम, त्यो लेयरमा पाइने सेल्सको नाम। ल एक नम्बरमा हेर, एक नम्बरमा निडोब्लास्ट हेर है भाइ, यसलाई अगाडिको क्लासमा पढेको निडोब्लास्टलाई नै निमाटोब्लास्ट पनि भन्छ है। र यसलाई तिमीले स्टिङिङ है, स्टिङिङ सेल्स पनि भन्छौ। अब यो सेल भित्रको लेयरमा छैन है, मतलब एब्सेन्ट। ल भन त, ल भन अब अकर्डिङ टु एन्सर मिलो कि मिलेन भाइ? भाइ मिलो कि मिलेन कान्छ भन त ल, पढ्दा क्वेसन मिलो कि मिलेन भाइ भन त अब?
मिल्यो सर। मिल्यो।
मिल्यो नि होइन। हेर एक्टोडर्ममा छ तर भित्रको लेयरमा छैन। अब अरू हेर, अरू पनि हामीले केलाउनु पर्यो होइन। अब हेर
भनेको टाँसिनेवाला होइन?
के अरे भाइ?
स्टिङ्गिङ सेल भनेको त्यो टाँसिन्छ भनेको जस्तो।
होइन, स्टिङ्गिङ भनेको नेपालीमा डस्ने भनेको के भाइ? डस्ने क्या, डस्ने, बुझ्यौ? अब यो टाँसिन पनि हेल्प पुऱ्याउँछ यसले, डस्ने टाँसिन पनि हेल्प पुऱ्याउँछ, डस्नको लागि पनि। किन मैले भनेको नि भाइ, पर्ख यसको बारेमा पढ्न बाँकी छ भनेको छ नि भाइ, डस्ने पनि। तर यहाँ चाहिँ मिनिङ स्टिङ गर्दा डस्ने लाग्छ है। र यसको काम छवटा हुन्छ, छवटा हुन्छ। अब डस्दा के हुन्छ त्यो पनि भनिदिइहाल्छु, तर चिन्ता नगर, पहिला सेलको नाम दिउँ पहिला, सुन। अब अर्को सेलमा म जान्छु है, हेर, एक्टोडर्ममा इन्टरस्टिटियल सेल्स हुन्छ र भित्रको लेयरमा है, भित्रको लेयरमा पनि इन्टरस्टिटियल सेल्स हुन्छ। त्यसो भए भन भाइ, तिमीले अघि भनेको यो एन्सर मिलो त भाइ? हेर त यो क्वेसनमा यो एन्सर मिलो त? डी मिलो त कान्छा?
मिलेन।
मिल्यो नि त। यो त तिमीलाई त ओन्ली भनेर सोधेको, इपिडर्मिसमा मात्र पाइने भनेर सेल सोधेको, तर इन्टरस्टिटियल त दुवै लेयरमा आउँदो रहेछ, भएन है। ल सुन, अब अर्कोमा जाऊ तिमी। हेर है, एक्टोडर्ममा जर्म ओर सेक्स सेल हुन्छ है, तर यो सेल भित्रको लेयरमा एब्सेन्ट हुन्छ। मानौ अघिको क्वेसनमा भाइ, अघिको क्वेसनमा निमाटोब्लास्ट नराखेको भए यो ठाउँमा के हुन सक्थ्यो भाइ एन्सर?
Germ.
नराखेको भए मानौ क्वेसन बनाउने मान्छेले के राख्थ्यो?
Germ or
germ sale राख्छ।
Germ cell.
यस, यदि जर्म ओर सेक्स सेल राख्न सक्थ्यो तिमीलाई। हेर है, अब तिमी अगाडि बढ। एक्टोडर्ममा सेन्सरी सेल्स हुन्छ र इन्डोडर्ममा पनि के पाइन्छ? इन्डोडर्ममा पनि सेन्सरी सेल पाइन्छ। त्यसो यो त दुवै लेयरमा आउँदो रहेछ ए, तर यहाँ अघि पनि त अप्सनमा थियो यो होइन। हेर त, यी सेन्सरी सेल त दुवै लेयरमा पाइयो, भएन। यहाँ त ओन्ली भनेको छ है, यो त्यसमा यो डी पनि भएन। गुड, अझ तिमी हेर्दै जाऊ। एक्टोडर्ममा एपिथेलियो, सरी यहाँ अझै लेख्यौँ, यहीँ लेखिदिउँ, नर्भ सेल हुन्छ है, भने भित्रको लेयरमा पनि भाइ नर्भ सेल हुन्छ। हेर भाइ, हेर्दै जाऊ, अझै एक्स्ट्रा सेल आउँदैछन्, यहाँ पनि नर्भ सेल्स हुन्छ है। त्यसो भए नर्भ सेल पनि बाहिरभित्र दुवै लेयरमा पाइन्छ है। अर्को एक्टोडर्ममा एपिथेलियो मस्क्युलर सेल्स हुन्छ है, र इन्डोडर्ममा पनि हुन्छ, तर यहाँ चाहिँ इन्डोथेलियो के पाइयो? मस्क्युलर सेल्स पाइयो। त्यसो भए भन भाइ, यहाँ र यहाँ अप्सनमा हेर त भाइ मस्कुलर, ल भन भाइ मस्कुलर, ल भन। त्यसो भए मस्कुलर सेल त दुवै लेयरमा छ कि छैन बाहिर त ल कान्छा? यो एन्सर भयो त? यहाँ अप्सनमा मस्कुलर सेल भयो त?
छ।
भएन नि त, किनभने मस्कुलर सेल त भाइ दुवै लेयरमा छ। फरक यति छ, एक्टोडर्मको मस्कुलर सेललाई एपिथेलियो, इन्डोडर्मको मस्कुलर सेललाई इन्डोथेलियो। गुड, यहाँ है। अब अर्को 7 नम्बरमा लास्ट है, एक्टोडर्ममा ग्ल्यान्डुलो मस्कुलर सेल हुन्छ, तर ग्यास्ट्रोमा चाहिँ GLAND gland sale मात्रै हुन्छ। ल भन त भाइ, ल भन। अब यस्तो क्वेसन आयो भने गर्न सक्ने भयो भाइ? Which are the following present अथवा एब्सेन्ट भन्दा गर्न सक्ने भयो?
सक्यो, सकिन्छ।
सक्ने भयो नि भाइ। हो, यो जुन छ नि भाइ, यो जुन टेबल छ नि भाइ, यो टेबल एकदम इम्पोर्टेन्ट है भाइ। यो प्लस टूमा हेर न, यो लेभलमा पढ्नै पर्दैन, तर इन्ट्रान्समा हेर त भाइ कहिले कहिले त्यो क्वेसन सोध्दो रहेछ होइन, त्यसले अलिकति चाहिँ यो राख भनेको है, ल ब्याकअप राख भन्छु।
इन्डोमा सर ग्ल्यान्ड मात्रै हो सर, ग्ल्यान्ड सेल्स।
ल यहाँ यस, यहाँ फरक सुन भाइ, फरक यति छ, इन्डोडर्मको ग्ल्यान्ड सेलमा मसल हुन्न, तर एक्टोडर्मको ग्ल्यान्ड सेलमा चाहिँ मसल हुँदो रहेछ क्या भाइ। हेर त, यहाँ पनि नेचर सेक्रिसन, यहाँ पनि नेचर सेक्रिसन, फरक यति छ यसको ग्ल्यान्ड सेलमा मसल हुन्छ, तर यो इन्डोडर्मको ग्ल्यान्ड सेलमा मसल हुँदैन है, हुँदैन है। अब सुन, अब तिमीलाई मैले अलिकति क्वेसन चेन्ज गरिदिएँ भाइ, क्वेसन चेन्ज गरिदिएँ, त्यसको लागि यहाँ एउटा क्वेसन छ है, फ्याट एन्सर देऊ त।
सर अनि यो यिनीहरूले के सिक्रेट गर्छ भने तिनीहरू पढ्नु पर्दैन?
पर्छ पर्छ पर्ख न कान्छ, पर्छ भनिरहेको छु त, पर्छ। यो शब्दमा मैले इन्डिभिजुअली पढाउँछु यहाँबाट बुझ्यौ भाइ?
आत्तिनु पर्दैन भाइ, के सेक्रेसन गर्छ भनिदिइहाल्छु नि त है। तिमीले सोध्यौ त्यो पनि भनिदिइहाल्छु यहाँ है। ग्ल्यान्ड सेलले है, ग्ल्यान्ड सेलले हाइड्राको है, हाइड्राको पेडल डिसलाई है सबस्ट्राटममा है, सबस्ट्राटममा अट्याच गराउन हेल्प गर्छ है। मतलब है, हेल्प गर्छ मतलब यो एक्टोडर्मको ग्ल्यान्ड सेलले स्टिकी सब्सटान्स सेक्रेसन गर्यो जसले हाइड्राको पेडल डिस्कलाई सबस्ट्राटममा अट्याच गराउन हेल्प गर्छ। अब पेडल डिस्क भनेको कस्तो भाइ? यी माथि फोटोमा जाऊ त, माथि फोटोमा जाऊ, देख्यौ ए यसलाई भन्छ भाइ पेडल डिस्क। अब बुझ्यो भाइ, पेडल डिस्क है। ल हेर, अब यो सुन, अब यो ग्ल्यान्ड सेल छ नि भाइ, यसले के गर्छ? यसले हाइड्रोलाइटिक इन्जाइम्स है सेक्रेट गरेर प्रोटिन है, ठिक छ एकदम, fat and some amount of है, अमाउन्ट अफ कार्बोहाइड्रेट है, कार्बोहाइड्रेट है डाइजेस्ट गर्न हेल्प गर्छ। ल भाइ भन, तिम्रो दुविधा क्लियर भयो भाइ? भाइ तिम्रो दुविधा क्लियर भयो?
भयो सर।
भयो नि होइन? गुड। ए अब यो कलर युज गर्नु पर्यो। ल ल, अब बुझ्यो नि भाइ? त्यसो भए यो ग्ल्यान्ड सेलको काम टसाउने, यो ग्ल्यान्ड सेलको काम इन्जाइम सेक्रेसन गर्ने गरेर के गर्छ? फुडलाई डाइजेसन गर्छ। ल अब सुन है, ओ गुड। ल भन त, यो राम्रो लाग्यो है मलाई त।
हो सर, अघिदेखि आँखा नै तिरमिरी भयो कि।
हो मलाई आएन नि त, यहाँ भाइले सिकाइदिए। ठिक छ। ल अब सुन है। ल अब अझ एउटा क्वेसन छ है भाइ, माथिको त मेटिएन, मेटिँदैन। ल ठिक छ। अब अझ एउटा क्वेसन छ है, ल मलाई एन्सर देऊ त। Which of the following pairs of cells है, सेल्स प्रेजेन्ट है, प्लसले present only in epidermis of hydra. यहाँ है, अप्सन एमा इन्टरस्टिटियल एन्ड जर्म सेल है, बीमा इन्टरस्टिटियल एन्ड निडोब्लास्ट है, सीमा निडोब्लास्ट एन्ड जर्म सेल। ल भने एन्सर आइसक्यो त भाइ? एन्सर आइसक्यो त भनेको खोइ त?
सी।
यहाँ र यहाँ which of the following pair of cell भनेको हो किन? एक्टोडर्ममा मात्रै अथवा इपिडर्मिसमा मात्रै पाइने सेल भनेको हो किन? हेर यहाँ कसले भन्नु ए फेरि कोही गोर्खे गोर्खे ए
ए भइहाल्यो।
सी।
गोर्खे ए सी भनेर कहाँ चाहिँ यहाँ सी न हुन्छ।
सी हो सर।
यहाँ त ओन्ली भनेको छ नि, यहाँ कहाँ चाहिँ यहाँ हेर इन्टरस्टिटियल हेर त दुवै लेयरमा हो कि होइन? अब बुझौ। अब यहाँ अनि अर्को हेर, इन्टरस्टिटियल दुवै लेयरमा, तर निडोब्लास्ट मात्रै न बाहिर हुन्छ भाइ, जर्म सेलमा बाहिर हुन्छ नि। त्यसमा एन्सर के हुन्छ? सी चाहिँ हुन्छ क्या भाइ, बुझौ। त्यसो सम्झिने कसरी? सी निडोब्लास्टबाट सिजी क, जर्म सेलबाट जिजी क, त्यस भए सिजी सम्झिनको लागि चौधरी ग्रुप भनेर सम्झिने क्या भाइ। चौधरी ग्रुप है, मतलब विनोद चौधरी, नेपालको सबसे धनी मान्छे नि भाइ। सिजी त उसके हो, विनोद चौधरी के रहेछ? एक्टोडर्ममा है मात्र पाउँदो रहेछ है। जसले के गर्छ? जसले एक्टोडर्ममा चाउको फ्याक्ट्री खोल्छ। बुझ्यो भाइ?
निमोनिक्स दिएको क्या मैले निमोनिक्स भाइ, बुझ्यो भाइ? निमोनिक्स दिएको बुझ्यौ है।
बुझ्यो सर।
त्यसो सिजी चौधरी ग्रुप, विनोद चौधरी एक्टोडममा मात्र हुन्छ, जसले एक्टोडममा चाउचाउको फ्याक्ट्री खोल्छ।
चौधरी।
ल अब सुन है, ल अब सबै सुन, अब भन, अब यो पढाइबाट के थाहा भयो त ल भाइ? म एउटा क्वेसन सोध्छु, अझै बवाल इम्पोर्टेन्ट क्वेसन छ है भाइ, I think तिमीले एन्सर दिन सक्छौ जस्तो मलाई लाग्छ है। Which type of है टिस्युज है not found in है सिलेन्टरेटा है, सिलेन्टरेटामा कुन टाइपको टिस्यु हुँदैन है? अप्सन एमा एपिथेलियल, बीमा नर्भस, नर्भस राम्रो क्वेसन हो भाइ, सीमा कनेक्टिभ, कनेक्टिभ र डीमा मस्क्युलर। ल भने एन्सर के भयो?
कनेक्टिभ भयो सर।
यहाँ भाइ, यहाँ यहाँ ल भने यो भाइ यति फोटो हेरेर बताउँछ ल कान्छ, राम्रो क्वेसन हो यो।
कनेक्टिभ होइन सर, नर्भस हुन्छ।
यति फोटो हेरेर बताउँछ ल, यति कुन टाइपको टिस्यु हुँदैन?
मस्कुलर।
कनेक्टिभ।
यहाँ यहाँ भाइ, यहाँ हेर है, यहाँ नर्भ सेल छ, सुन भाइ कहाँ हेर, नर्भ सेल छ त नर्भस टिस्यु छ, एपिथेलियल मस्कुलरमा एपिथेलियल टिस्यु छ, मस्कुलर टिस्यु छ, तर सिलेन्टरेटामा कनेक्टिभ टिस्यु चाहिँ छैन।
कनेक्टिभ।
कान्छ ओके भाइ, यो क्वेसन नेममा प्र्याक्टिस गरेको थियौ? शनिबारको इक्जाम कहीँ सोधेको थियो है भाइ? हो, तिमीलाई जो आज नौलो कुरो थाहा हो कि भएन भाइ भन्नु ल, नौलो कुरो थाहा हो कि भएन केटा भन्नु त? हो हेर त है, एपिथेलियल टिस्यु छ, मस्कुलर नर्भस पनि छ, अनि कनेक्टिभ चाहिँ हुँदैन। ल अब यहाँ अब हामीले वान बाई वान छिर्नु पर्यो क्या। ल सबैभन्दा पहिला हेर त, अब स्टार्ट, let's start. यहाँ है, एक नम्बरमा एक्टोडमको भन,
सर सर एन्थोजुवामा त कनेक्टिभ हुन्छ होइन र?
कहाँ कनेक्टिभ ल्याउँछ भाइ तिमीले? एन्थोजामा सेप्टा भनेर कनेक्टिभ भन्ने कुरा थोडी है।
फाइब्रस कनेक्टिभ
सिलेन्टरेटामा यत्रो इक्जाम्पल दिइसकेको छु तिमीलाई, अब नसोध सिलेन्टरेटामा कनेक्टिभ टिस्यु हुँदैन, सक्यो है। ल अब सबैभन्दा पहिला हामी स्टार्ट गरौँ केबाट? एक्टोडम। ल सुन है, सुरु गरौँ कहाँबाट भन्दा निडोब्लास्ट है, यसलाई निमाटोब्लास्ट है पनि भन्छ र यसलाई स्टिङिङ सेल्स पनि भन्छ है। ल अब म वान बाई वान पोइन्ट दिँदै जान्छु है। फर्स्ट पोइन्ट, निडोब्लास्ट भनेको युनिभर्सल क्यारेक्टर अफ है अल सिलेन्टरेट्स है। भन्न पाइयो भाइ? पाएको पानी तिमी आफै भन त ल। सबै सिलेन्टरेट्समा हुने युनिभर्सल क्यारेक्टर के हो? निडोब्लास्ट हो। त्यही भएर नि सिलेन्टरेट्सलाई त्यही भएर है, त्यही भएर सिलेन्टरेट्सलाई के भन्छ? कमनली कल है, कमनली कल के भन्छ? That is call नाइडारियन्स भन्छ। त्यसो भए युनिभर्सल क्यारेक्टर नबिर्सिने है। दोस्रो पोइन्ट भनेको है फाउन्ड ओन्ली इन है, इन एक्टोडम है, यो एक्टोडममा मात्र छ है। अर्को पोइन्ट भनेको म्याक्सिमम इन, ल भन म्याक्सिमम चाहिँ कहाँ हुन्छ ल भाइ? यो सेल म्याक्सिमम कहाँ हुन्छ भाइ भन ल। ल त युनिभर्सल क्यारेक्टर बुझ्यो, त्यही भएर सिलेन्टरेट्सलाई कमनली कल नाइडारियन्स पनि हो।
टेन्टाकल्समा।
यो भनेको एक्टोडममा मात्र हुन्छ, तर भन म्याक्सिमम कहाँ हुन्छ? म्याक्सिमम इन कहाँ हुन्छ? That is call टेन्टाकल्समा हुन्छ, म्याक्सिमम टेन्टाकल्समा हुन्छ है। अब कसरी भन्छु नि होइन, अब विद्यार्थी मलाई सोध्छन् सर कसरी म्याक्सिमम टेन्टाकल्स भनेर विद्यार्थी मलाई सोधिरहेको हुन्छ नि के क्वेसन होइन सर, विद्यार्थी मलाई सोध्छन् सर म्याक्सिमम कसरी टेन्टाकल भनेर मलाई विद्यार्थी क्वेसन सोधिरहेको हुन्छन् है। त्यसको लागि म अब उनीहरूलाई जवाब दिन्छु है। कसरी भन्दा यहाँ है, यहाँ भाइ यो हाइड्रा भयो है, मैले हाइड्रा रिप्रेजेन्ट गर्छु है, यो हाइड्रा भयो। अब तिमी हेर्दै जाऊ, हाइड्रा भयो। अब हेर यो के हो? मुख हो। यसलाई के भन्छ? मेजोग्लिया है, मेजोग्लिया है। अब तिम्रो मनमा के आइडिया छ भन्दा सर यो एक्टोडमको निडोब्लास्ट सेल कसरी म्याक्सिमम टेन्टाकलमा त निडोब्लास्टको म्याक्सिमम निडोब्लास्ट एक्टोडर्मको निडोब्लास्ट कसरी म्याक्सिमम टेन्टाकलमा यस्तो हुँदो रहेछ है भाइ। अब मैले यहाँ लेखेको बुझ त, यहाँ मैले नेपालीबाट भन्छु कि बुझ नि, यस भन ल। यहाँ रे एक्टोडर्ममा भएको है निडोब्लास्ट है, निडोब्लास्ट मेजोग्लियामा है, मेजोग्लियामा भनेको जेलीमा है सिफ्ट हुन्छ है, सिफ्ट हुन्छ है। अनि एमिबोइड है, अनि एमिबोइड मुभमेन्ट है भनेको अमिबा जसरी नै अमिबोइड मुभमेन्ट गर्दै है है टेन्टाकल्समा सर्छ है, टेन्टाकल्समा सर्छ। ल भन भाइ, ह्याप्पी मेरो भाइ बुझो अब खोइ त ओके भनेको त है। एक्टोडर्ममा भएको निडोब्लास्ट सेल मेजोग्लियामा सिफ्ट हुन्छ अनि अमिबोइड मुभमेन्ट गर्दै टेन्टाकल्समा सर्दो रहेछ। तर म्याक्सिमम कहाँ पाइँदो रहेछ? त्यो चाहिँ टेन्टाकल्समा आउँदो रहेछ है। ल हेर, अब त्यस पछाडि तिमी अब चौथो पोइन्टमा आऊ है भाइ। अब तिमी चौथो पोइन्टमा आऊ त। यहाँ रे यो एउटा टेन्टाकल हो भाइ, यहाँ रे भाइ यो एउटा टेन्टाकल हो नि होइन, टेन्टाकल हो नि होइन। यो टेन्टाकलमा नि भाइ निडोब्लास्ट सेल यसरी ग्रुप ग्रुपमा आउँछ है, अथवा निडोब्लास्ट सेल ग्रुप ग्रुपमा आउँछ है। हेर त ए यसरी ग्रुप ग्रुपमा हुन्छ है। ल भन त, त्यो निडोब्लास्टको ग्रुपलाई के भन्छ? ल भन त भाइ, यो ग्रुप अफ निडोब्लास्ट भन्छ नि, यो निडोब्लास्टको ग्रुपलाई के भन्छ? Cnidoblast, group of cnidoblast called, त्यो ग्रुपलाई तिमी के भन्छौ दाजु भाइ? That is called CNIDOM के भन्छ? निडोम भन्छ है। त्यसमा सम्झिने भाइ, जस्तो कि यहाँ भाइ, जस्तो कि यहाँ है अङ्गुरको है, अङ्गुरको दाना दाना मिलेर है, मिलेर एउटा झुप्पा भन्छ भाइ है, झुप्पा भन्छ नि होइन, अङ्गुरको दाना दाना मिलेर एउटा झुप्पा भन्छ है। त्यसरी नै सुन है भाइ, त्यसरी नै निडोब्लास्ट है सेल्सहरू है, सेल्सहरू मिलेर है, मिलेर एउटा ग्रुप बन्छ है, ग्रुप भन अथवा झुप्पा भन्छ है, भन्छ हो। त्यो झुप्पालाई के भन्दो रहेछ? निडोम भन्दो रहेछ। बुझो भाइ, निडोम भनेको बुझौ भाइ, बुझौ?
बुझ्यो सर।
बुझ्यो नि होइन? गुड है। अब भन्दा त यो जुन निडोम छ नि होइन, यो निडोमलाई तिमीले अल्सो कल भन्छ क्या। यसको अर्को नाम भनेको BATTERY battery पनि भन्छ। हेर्दै हेर त, निडोमको अर्को नाम भनेको ब्याट्री पनि हो है। त्यही भएर भाइ यो निडोब्लास्टलाई चारवटा नाम दियो त आजबाट। यो निडोब्लास्टको चारवटा नाम, एउटा नाम त निडोब्लास्ट, अर्को नाम हिमाटोब्लास्ट, अर्को नाम स्टिङिङ सेल, यसको अझ एउटा नाम देऊ त ल, चारवटा नाम देऊ, यसको अझ एउटा नाम
ब्याट्री।
यस गुड है। यसलाई BATTERY battery sales पनि भन्दो रहेछ। र ब्याट्री जहाँ झुन्डिन्छ नि भाइ, त्यो ब्याट्रीको अर्थ नै हुन्छ that is call झुप्पा भनेको क्या भाइ। ब्याट्रीको अर्थ नै के हुँदो रहेछ? झुप्पा भनेको। त्यसो भए निडोब्लास्टलाई अर्को नाममा ब्याट्री सेल्स पनि भनिँदो रहेछ। ल अब आउँछु म अगाडि पोइन्ट है। हेर त मैले पोइन्ट भने, अब लास्ट एउटा पोइन्ट छ, लास्ट एउटा पोइन्ट छ, त्यो लास्ट पोइन्ट पनि भन, निडोब्लास्ट कन्टेन है, कन्टेन क्याप्सुल है, क्याप्सुल, त्यो क्याप्सुललाई तिमी कल के भन्छ? निमाटोसिस्ट है। त्यो क्याप्सुललाई तिमी के भन्छौ? निमाटोसिस्ट भन्छ। निडोब्लास्ट सेल कन्टेन क्याप्सुल, त्यो क्याप्सुललाई तिमी भन्छौ निमाटोसिस्ट है, निमाटोसिस्ट भन्छौ। र त्यो निमाटोसिस्ट रिलिज टक्सिक, ल भन त टक्सिक, ल भन यो टक्सिकलाई तिमी कल हिप्नोटक्सिन भन्छौ। र यो हिप्नोटक्सिन भनेको यो केमिकल कम्पोजिसन है, कम्पोजिसन अफ के के मिलेर बनेको हुन्छ? प्रोटिन प्लस फेनोल मिलेर बनेको हुँदो रहेछ है भाइ। प्रोटिन र फेनोलको केमिकल कम्पोजिसनलाई हिप्नोटक्सिन भन्दो रहेछ। अब भन त, अब हामीले के पढ्नुपर्छ भाइ? यति त सेलको बारेमा पढ्नु नि भाइ। अब एउटा क्वेसन छ, अब सुन है भाइ, अब यति पढाउने, अब सुन है भाइ। अब के पढ्ने त हैन भाइ? अब के पढ्ने, अब के पढ्ने भन, के पढ्ने?
के को लागि गर्छ सर?
अब पढ्ने सुन है भाइ, अब पढ्ने यहाँ हेर भाइ, अब पढ्ने निमाटोसिस्टको टाइप ए हो, यो पढ्नुपर्छ है।
क्लास
हो नि, हेर्दै सेलभित्रको क्याप्सुललाई निमाटोसिस्ट भन्यौँ नि। अब हामीले यसको type अब PHNOL phenol, ल प्रोटिन र फेनोल मिलेर बन्ने केमिकल कम्पोजिसनको नाम हिप्नोटक्सिन है।
Chemical composition of protein plus phenol हो सर।
अब के पढ्ने भन्दा अब निमाटोसिस्टको टाइप्स पढ्ने। हेर भाइ एकचोटि
सर यो हिप्नोटक्सिनले के गर्ने हो? हिप्नोटाइज गर्ने हो?
ए अब आउँदैछु भाइ, यो टाइप सुन, यो टाइप्समा कामहरू आउँछ क्या भाइ, बुझौ, कामहरू आउँछ क्या, बुझौ भाइ।
बुझ्यो।
हिप्नोटक्सिनको काम के हो? अब यो निमाटोसिसको टाइप्स पढ्दा कामहरू आउँछ आउँदैन भाइ भन त ल?
आउँछ।
आउँछ नि त, चिन्ता नगर न। अब सुन, पहिला एकचोटि धर्ममा सोधेको क्वेसन छ, हेर है। पेनेट्रेन्स है एन्ड स्टेनोटेल्स है are the name of nematocyst in Hydra. Full stop. Of these are, यो आइसकेको क्वेसन है भाइ। Of these are, option A मा पेनेट्रेन्स are larger, B मा स्टेनोटेल्स आर, यो पनि लार्जर नै है भाइ, लार्जर। सी मा बोथ are same है, डी मा penetrants not found in Hydra. ल भन त एन्सर के होला? सक्छौ दिन भाइ? यसरी सोधेको छ है, हेर त यसरी सोधेको छ, यस्तो सोधेको छ है।
Both are.
ल एउटा काम गरौँ त भाइ, एउटा काम गरौँ त, यसको एन्सर एकछिनमा देऊ ल, एकछिनमा देऊ, एकछिनमा देऊ। अब एकछिनमा देऊ, यसको एन्सर पक्कै एकछिनमा दिने ल। पहिला भन निमाटोसिस्टको टाइप्स हेर है, निमाटोसिस्ट टाइप्स ल भन भाइ, अन the basis of, ल भन के को बेसिसमा, अप्सनहरू बताउ त ल, के को बेसिसमा? On the basis of size. के को बेसिसमा जानु त भाइ? साइज। किन हेर्दै पेनेन्टेन्स लार्जर स्टेनोटेल्स लार्जर भनेको छ नि, के को बेसिसमा भन्दा साइजको बेसिसमा है। चारवटा टाइप हुन्छ भाइ है, र त्यो टाइपको हामीले फङ्सन पढ्दा एकदम ठुलो हेडिङ सकिन्छ है हाम्रो सिलेन्टरेटामा है। अब हेर टाइप्स हुन्छ नि भाइ, चारवटा टाइपको हुन्छ है भाइ, चारवटा टाइपको हुन्छ साइजको बेसिसमा। हेर है टाइप्स है, चारवटा टाइपको हुन्छ। एउटा टाइप भनेको पेनेन्ट्रेन्स है, यसलाई अल्सो कल स्टेनोटेल्स पनि भन्छ। ल भन भाइ, यो माथिको एन्सर के भयो? यो माथिको एन्सर के भयो भन अब?
अप्सन सी भयो।
बोथ बोथ are.
यस सी भयो, किनभने एउटै हो यस ए, किनभने पेनेन्टेन्टको अर्को नाम स्टेनोटेल्स हो भने त पेनेन्टेन्ट जस्तो छ स्टेनोटेल्स पनि त्यस्तै छ, त एन्सर बोथ भयो। भेरी गुड। अब हेर अर्को टाइप हुन्छ है, भलभेन्स। हेर है भाइ, यसलाई अल्सो कल डेस्मोनिम्स पनि भन्छ है, भलभेन्सलाई डेस्मोनिम्स पनि भन्छ है भाइ, एउटै हो यो है। अर्को टाइप हुन्छ होलोट्रिकस। हेर है भाइ, होलोट्रिकस अर्को नाम हुन्छ होलोट्रिकस आइसोराइजा है, यसलाई अल्सो कल्ड स्ट्रेप्टोलाइन ग्लुटिनेन पनि भन्छ, स्ट्रेप्टोलाइन ग्लुटिनेन है। र अझ एउटा टाइप हुन्छ है भाइ, यसलाई अट्राइकस है, अट्राइकस आइसोराइजा भन्छ। यसको अर्को नाम भनेको स्टेरियोलाइन ग्लुटिनेन पनि भन्छ। कहाँ चाहिँ सुनेको थियो यो कुरोहरू? यो सुनेको थियो भाइ यो टाइपहरू?
छैन सर। छैन, कहिले पढे छैन यो त। छैन सर।
ल अब तिमीले पढ्नेछौ। के अरे भाइ,
भर्खरै सुनेको सर,
कहाँ सुनेको?
भर्खरै यहीँ सुनेको सर।
यहीँ सुनेको नि त। ल ठिक छ। अब सायद तिमी मसँग पहिला नेमतिर कहीँ पढेको थिएनौ?
अह, फर्स्ट टाइम हो।
हो, त्यही भएर तिमीले नसुनेको, नत्र मसँग नेममा पढ्ने विद्यार्थी कोही पुरानो विद्यार्थी छ भने उसले सुनेको हुन्छ क्या। किन हेर त, यी मैले चाहिँ हेर यी धरानमा सोधेको क्वेसन नि त, है धरानमा क्वेसन सोधेको भने यो हामीले पढ्नु पर्दो रहेछ। ल है, यो अब हामीले के गर भने यो चार के अरे भाइ,
सर 3 दिनमा बायोलोजी सकाइदियो हो क्या सर? 3 दिनमा फाइलम सकाइदिनु भयो हो।
ल कसले कहाँ
त्यो नेममा अनलाइन गर्दाखेरि के सर?
कसले मैले?
होइन, हजुरले होइन, खै को को हुनुहुन्थ्यो?
ल अब होइन होइन त्यस्तो होइन, तिमीले झुक्यो होला। ल एउटा क्वेसन त, अब मैले बोलेको सुन त, यो चारवटै निमाटोसिस छ नि भाइ, यो चारवटै निमाटोसिसको यति क्या भाइ, हेर त यिनीहरूको साइज र के पढ्नु पर्यो, फङ्सन्स चाहिन्छ क्या होइन, साइज र फङ्सन चाहिन्छ अनि म पुगिहाल्छ है। र सबसे लामो यही हो, त्यस पछाडि मलाई भाइ सकिहाल्छ है, सबसे लामो यही हो। ल भाइ अब आज यति नै गर्ने, मेरो फेरि फिजिकल क्लास छ कि, आज यति नै गरौँ ल। ल
ओके ओके।
ल आज धेरै राम्रो कुरो पढ्यो।
सर बेलुका मिल्छ पनि पढाइदिनु न।
सर क्वाड कहिले?
सर क्वाड नि गराइदिनु।
अब यति मजाले गरे, ल अब यति मजा
सर बेलुका मिल्छ भने 5 बजेबाट गराइदिनु न।